नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome welcome to my YouTube channel. ए नबजाऊ है।
अहिले मेरो मेसेज आएको नि त।
Welcome welcome to my YouTube channel.
एकछिन सुन न, नबोला त एकैछिन।
ए किन
एकछिन भन्छु एउटा।
ऊ हे एकछिनबाट भन्न हे फेरि सो साथीहरू अलिकति डिस्टर्ब गरेँ तर पनि केही छैन होइन।
ए भनिहाल्छु।
Welcome welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ होइन।
स्वागत छ।
अनि मेरो सोल्टिनीसँग चाहिँ आज लास्ट भिडियो मुकबाङ सुकबाङ छैन भन्दा पनि अहिले खाना चाहिँ खाएको देखाउँछु होला। ए एक्स्ट्रा चाहिँ छैन आज चाहिँ होइन। अनि म चाहिँ यतिकै भिडियो गर्छु भनेर चाहिँ बनाएको। अनि तिमीलाई पनि welcome छ मेरो भ्लगमा।
हेलो गाइस, फेरि पनि हामी आएको छु तपाईँहरूको अगाडि नयाँ भिडियो लिएर।
2-3 दिन भयो होइन, हामी दुईजना चाहिँ अब सोल्टी सोल्टी नै थियौँ। अब भोलि चाहिँ जान्छ ऊ साथीहरू होइन। मजा आउँदै थियो ऊ हुँदाखेरि। उसँग अब गफ गर्दै गर्दै हामी कामै गर्छौँ,
यो चाहिँ खाँदैन एउटाले चाहिँ फेरि।
खानु हुँदैन त्यस्तो कुरा होइन गाइस। त्यही हो साथीहरू। अनि आज चाहिँ मैले बेलुका नै भिडियो सुट गर्दैछु दिनभरि चाहिँ, किनभने क्लाइन्ट हुन्छ होइन, अनि अलिक बिजी नै हुँदैछु नि त आजकल म ड्युटीमा, अनि त्यही भएर चाहिँ गरेको छुइनँ। बेलुका बेलुका नै मैले चाहिँ गर्दैछु। अनि हजुरहरूले त्यो हेरेर पनि धेरै माया साथ सपोर्ट गरिदिनु हुँदैछ होइन। त्यसमा चाहिँ हजुरहरूलाई हृदयबाटै thank you very much. अब तिमी भोलि पर्सिदेखि मेरो भिडियो हेर्नु ल डेली।
यस, एकदम लाइक पनि दिन्छु, सब्सक्राइब पनि।
ल
सब्सक्राइब त अलरेडी गरिसकेको छु, मेरो साथीहरूलाई पनि भन्छु म सब्सक्राइब गरिदेऊ भनेर।
ओके। अनि त्यही हो साथीहरू,
धेरै साह्रो माया दिन्छु।
अब आज चाहिँ लास्ट हो। हामी चाहिँ होइन देख्छ देख्छ नि तिमीलाई बोल तिमी ल बोल्ने पक्र, म उयो गर्छु।
बोलिरहेको छु नि गाइस। हेलो गाइस, अब के भन्नुपर्ने भन्दा चाहिँ अब यहाँ मान्छेको चाहिँ अब भर्खर ड्युटीबाट आएको, तर पनि फेरि तपाईँहरूको लागि भ्लग स्टार्ट गरिरहेको छ। सो त्यस्तो स्पेसल चाहिँ आज केही छैन। अन्त हाम्रो दिदीले खाना बनाइदिनु हुँदैछ हाम्रो लागि। अन्त के भन्नु अरू त,
आऊ यता देखाउँदै देखाउँदै हामी के गर्दैछौँ भनेर। ब्याक साइड यसरी गर्दा पनि हुन्छ, यसरी यसरी गर्दा पनि।
यहाँ चाहिँ
सो साथीहरू म चाहिँ यहाँनिर काम गर्दैछु होइन। हाम्रो दिदी चाहिँ बिमारी छ, त्यही भएर काम सघाएको मैले चाहिँ। ऊ चाहिँ एकदम बिमारी मान्छे, आज ड्युटी पनि गएन।
भाउजू ड्युटी पनि जानु मेरो दिदी।
म फुस्क्यो भन्नुहोस् त। आज चाहिँ हाम्रोमा छ यहाँनिर
यो चाहिँ के साग हो? म चाहिँ भेजिटेरियन हो, सो त्यो भएर चाहिँ आज
यो चाहिँ पालङ्गी साग। यता देखाउँदा मलाई। हाम्रो पाहुनाले चाहिँ यस्तोहरू मात्रै खान्छ साथीहरू होइन, मासु भन्ने खाँदैन।
मलाई मन पर्दैन, तर
यो मन पर्दैन अरे यो।
खाएको छुइनँ भनेको नि, आज ट्राई गर्छु।
अनि हाम्रो चाहिँ पाहुना चाहिँ यति राम्रो छ, मासुहरू केही खाँदैन। हामी नै नखाने भइसक्यो, खाना भेजिटेरियन भइसक्यौँ सक्यौँ।
अब एउटा यहाँ चाहिँ खाना बनाउनु आँटेको छ। यहाँ हाम्रो टमाटर, यहाँ हाम्रो सब्जी बनाउँदैछ दिदीले यो सागको लागि।
यो त पखालेर मात्रै बसाइदिन्छु ल कुकर।
अल्छिनी जस्तो हुन्छ है गाइस।
अघि भर्खर पकाएको किन बनाउनु होइन, डेली डेली किन धुनु हुँदैन, खिन्छ पो त छिटो।
खिन्छ अरे नि त। लु लु,
खिएर सक्यो भने हाम्रो फेरि फेरि किन्ने पैसा छैन कुकर किन्ने।
तिम्रो बिहामा दिउँला नि एउटा कुकर।
अब बिहा त अहिले गर्दिनँ,
एक दिन न एक दिन त गर्छौ होला नि त, होइन गाइस? तपाईँहरूलाई पनि
तिमी आफै पनि देखाऊ, हामीलाई मात्रै देखाएको देखाएको।
म त के देखाउनु,
आफ्नै अनुहार 3 महिना मात्रै पकाउँ ल।
छ होइन,
पुग्छ, उसले खाने पनि होइन, उसको त गन्ती नगर्दा पनि हुन्छ।
मेरो गन्ती नगर्नु।
यति खान्छ गाइस उसले भात, जसले लान्छ त्यो ऊ चाहिँ पाल्ने चाहिँ बुढा चाहिँ एकदम भाग्यमान।
कति अरे? तर मलाई चाहिँ खर्च चाहिँ मिठाईमा लाग्छ नि त ज्यादा।
तर मिठाईहरू चाहिँ पुरा खाँदो रहेछ कि।
मभन्दा पनि
यो त यसले त भात मात्रै कम्ती खान्छ, अरू कुरा त बेसी खान्छ। म ए के भन्छ मोमो त यसले त अनि एक मग दुई मग त उडाउँछ गाइस।
मोमो।
उसले यो सोल्टिनीले चाहिँ खाँदैन मोमो चाहिँ।
मलाई मोमो चाहिँ मन पर्दैन, मलाई चाउमिनहरू चाहिँ मनपर्छ, नुडल्सहरू चाहिँ, फ्राइड राइस मनपर्छ।
सो ओके गाइज, अब हामी काम गर्नेछौँ होइन। So stay tune.
भइहाल्छ। सो गाइस, अब चाहिँ हामी माम खान आँटेको सोल्टिनीको आज लास्ट डिनर। के गर्नु, नन भेज मान्छे, ए भेजिटेरियन।
मलाई पनि हाल्नै त।
आच्यु, कति चिसो खुट्टा रहेछ।
पहिला
खै खाने, अरू त यस्तो मन लाग्दैन। यहाँनिर हाम्रो के के छ आज बहिनीको लागि स्पेसल? के भन्छ यसलाई, प्याजी लगाइ खाऊ ल, लगाइ खाने ल, आफू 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 बिगार्नु भन्दा त
छ त यही। यहाँ चाहिँ हाम्रो फिङ्गा पनि छ। हाम्रो दिदीलाई thank you so much for making me tasty food.
यति मिठो मिठो बनाइदिनु भएको। अनि यो चाहिँ हाम्रो साग। के गर्नु गाइस, मा के भन्छ, हाम्रो पाहुना चाहिँ भेजिटेरियन भएर चाहिँ हामी पनि मासु खानु पाएको छैन भन्नुभएको छ। त्यस्तो त होइन,
ए छोरा छोरा, म आफै हाल्छु, कम्ती हाल्छु।
सोल्टीले त यस्तो नगर्छ त। सोल्टी ए बेला नबजाइदिनु नि, कपिराइट आयो भने त दिमाग फुट्छ नि मेरो।
टेस्ट गर्छु नि त
होइन साथीहरू, गुन्द्रुकको झोल त बिहानकै हो।
गुन्द्रुकको झोल।
लु यहाँ गुन्द्रुकको झोल चाहियो अरे, यता राम्रै भएन। मैले एउटा पेलामा हालिदिनु पर्थ्यो होला नि त्यो त।
के चाहिँ
चाहियो पेला?
ल्याइदिउँ?
हालिदिन्छु ल, हालिदिउँ। चाहियो पेला? यस्तो नखानुपर्छ। त्यो तेरो होइन है, तेरो होइन नि त्यो। साथीहरू, हामी चाहिँ खानु सुरु गरेँ। आज चाहिँ मुकबाङ होइन, मुकबाङ होइन मतलब कम्पिटिसनहरू चाहिँ होइन। साग दामी भएछ तर कत्रोमा
मुकबाङ गरेर मुकबाङ
ए खानु यहाँ पनि छ।
लेमन लेमन खाँदैन।
खाऊ न। के खाने बिहानतिर? गरबै छ
उठ्नु पो सक्छु कि सक्दिनँ त।
बनाइदिनु गयो भने
खाएन त हामी, भोक लाग्छ।
बिहान खानु सक्छ भने चाहिँ
म उठ्दिनँ मलाई।
भाइ मतलब महँगो महँगो छ नि।
नखाइजानु ल, 2-3 घन्टा
के हो त अन्त बिचरा दादा कति दिन बाद आएको।
त्यो घर आउने।
भाइ बसिहाल्नु ल, कसरी बिदा तपाईँ आउँदैन त अब फेरि घर जान्छ अरे।
आज पनि भएको छ पुरै।
आया हो, आजकल चाहिँ नि खाना र सब्जी पुरा उयो हुँदैछ। भोलिको त
भोलि त टकटक हो।
मेरो हिसाब पहिल्यै खाना बनाउन लगाउँछु।
होइन, अरू बेला त हामी यति बनाउँदिनँ नि, म खाँदिनँ बेलुका हो, रोटी पोल्छु, यति पकाइदिन्छु पुग्छ त्यतिले।
अन्त भोलि लास्ट, पर्सिदेखि नानी।
भोलि चाहिँ मोमो खान्छु भन्छ।
ए भोलि त झन्
राम्रो बनेको छ, मसला नुनै छैन।
भोलि गेस्ट आउँदैछ नि त भाइ।
ए घर टक्क ऊ घर पुग्दा चाहिँ हेर्नु पाउँछ है। हेर्नु ल, हाँस्नु भएको चाहिएन स्लिमहरू मलाई। बोल त अलिक।
अन्त गाइस, अब हामीले चाहिँ सबै खाइसक्यो होइन। अब हामी जुठो भाँडा गर्नेछौँ अनि अब फेरि सुत्नुपर्छ, त्यहाँदेखि फेरि बिहान छिटो उठ्नुपर्छ घर जानुको लागि। अब कहिले भेटौँला फेरि पनि सँगै, त्यहाँदेखिको भ्लग बनाउनेछौँ।
तिमीले भन्नु परेन। हाम्रो गाउँ जानु ल, लानुलाई यसलाई अरे उसलाई पनि।
भइहाल्छ, नसुताउनु न।
ओके।
भन्नै पर्दैन नि त्यसलाई।
उयो यतै हाल्नु खाइरहने।
म त ओसिन्छ है यो, त्यसमा हाल्यो भने चाहिँ।
त्यो त ओसिन्छ ओसिन्छ नि अब भोलि पनि।
ओसिँदैन, बनाएर राख्यो भने खाऊ खाने भए।
भयो मलाई त।
लु, आज फर्स्ट रेकर्ड ब्रेक गरेको है आज।
किन
भात छिटो खायो।
अझ हुन्छ।
भयो? सो गाइस, अब बिदा गरौँ होला नि, कति मिनट भइसक्यो? बस, बिदा गरौँ मजाले। सो गाइस, साथीहरू आइज त पनि यहाँ, आइज न यता, आइज त, कहिले देखेको छैन तँलाई यहाँनिर, आइज
आइज त।
होस्।
हाम्रो दी चाहिँ अब
आइज न यहाँनिर।
But
क्यामेराबाट अलिकति दूर चाहिँ राख्नु।
I'm very shy to camera.
So guys, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ होइन। आज चाहिँ उसँग लास्ट भ्लग हो मेरो। अब भोलि चाहिँ ऊ जान्छ, बिहानै उठेर जान्छ। अहिले त दाँत देखाएर बस्न आँटिसक्यो होइन। ऊ चाहिँ भोलि कति चाहिँ 5 बजी हिँड्छ यहाँबाट, 9 बजीको फ्लाइट छ बागडोग्रा, ए यहाँ कताबाट हौ, बेङ्गलोरबाट बागडोग्रा। भोलि चाहिँ उहाँ चाहिँ घर जानु हुँदैछ। अनि उसँग चाहिँ अब भेट चाहिँ कहिले हुने हो पत्ता छैन होइन, पछि भेट्छौँ होला है,
पछि अब एक साल त लाग्छ होला।
1-2 साल। अब कहिले भेटे भए पनि अब केही छैन। अब हामी एउटा रिलेसन अब मतलब अब भेटेर चिनजान भइसकिसक्यौँ, एउटा अलिक नजिकको हाम्रो सम्बन्ध भइसकिसकेको छ होइन। अन्त ऊ चाहिँ मेरो सोल्टिनी हो, तर मेरो बहिनी पनि हो।
सम्बन्ध भइसक्यो।
ऊ चाहिँ सानो रहेछ है, हेर्दा मात्रै ठुलो है, हामीभन्दा यत्रो बडा रहेछ। अनि त्यही हो साथीहरू, अनि उसलाई पनि अब आजको भ्लगमै बिदाबारी गर्दै,
गर्दै।
अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला।
सब्सक्राइब गर्नु।
अनि हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई। तिमी पनि के भन्नु छ भने भन।
बाई बाई। मैले भन्ने कुराहरू भनिसकेको छु। अब नेक्स्ट टाइम फेरि पनि भेटौँला सेम यही भ्लगमा।